आरोप लाउनुहुन्छ अपहरण, एक नम्बरमा उहाँ गलत हुनुहुन्छ। त्यसपछि एक दिनको लागि लाँदाखेरि हामी एयरपोर्टमा जाँदा र हामीलाई फलो गरेर हामीलाई काममा डिस्टर्ब हुन्छ होइन भनेर चाहिँ हामी फोटोहरू केही पनि पोस्ट नगर्ने, किनभने आफ्टर स्कुल गएको इक्जाम सकेपछि 2 बजीको इक्जाम सकेपछि मैले हतार हतार 3 बजी हामी हतार हतार हिँडेर चाहिँ हामी डिजे रूपमा हामी गएको हो। र हाम्रो कुनै पनि फोटोहरू भिडियोहरू पोस्ट नगर्ने सहमति भएको पनि भयो, किनभने भोलिपल्ट कामलाई डिस्टर्ब गर्छ भनेर हामी बिहानै बाटो गएर लाइन बस्नुपर्ने थियो र 12 बजी मैले फर्काइदिन्छु पनि भनेको हो। तर त्यो सबै कुरा त्यस्तो सजिलो हुँदैन रहेछ। 2 दिनपछि आमा बाबालाई बोलाउनु भयो एम्बेसीबाट। आमा बाबुलाई बोलाउँदा पनि दिपक सरको ले नै उहाँहरू पठाउनु भएको अहिले थाहा पनि भएन भन्नुभयो। यो कुरा केही पनि छैन। र एक सुरुमा मैले भनिसकेँ उहाँको यही कुरा पनि गलत छ, किनभने अघि सुरुमै भनिसक्नु भएको छ मलाई यहाँ आरोप अपहरणको छ, अपहरण गरेको छैन भन्ने कुरा उहाँले आफैले भनिसक्नु भएको छ। त्यो सल्लाह गरेर एक दिनको लागि लानुभएको छ, तपाईँहरूले खिचिरहनु भएको भिडियो क्लिपमा पनि छ। र त्यसपछि अर्को आरोप लाउनु भयो बच्चा ल्याइदिनु भएन। डिजे रूपकले अघिल्लो दिन हाम्रो यहाँका अलिकति जान्ने साथी पत्रकारहरू एक दुईजना नाम पनि नभनौँ, उहाँहरूसँग डिस्कसन गर्दा ततरम भएको थियो र उहाँहरूले उर्लाबारीको कोही साथीहरूलाई अलिकति टाइपको साथीहरूलाई फोन गरेर डिजे रूपकलाई फोन पनि गरेको थियो, भाइ भेट्न आउनु तिमीलाई भेट्नुपर्ने हो अथवा तिमीलाई भेट्न आउँछु होइन, तिमी भेट्न आऊ त उर्लाबारी भनेर गएको थियो। यहाँ फोन कल पनि छ, फोन गर्ने मान्छेको नम्बर पनि यहाँ छ। र अलिकति हामीले अनसेक्युर फिल गऱ्यौँ, किनभने यतिखेर टंक बुढाथोकीको पछाडि नामै तोकेर भन्न नभनौँ, मिडियादेखि लिएर ठुल्ठुला मान्छेदेखि लिएर सबैजना लाग्नुभएको छ। किन लाग्नुभएको छ? मैले ज्यान मारेको छैन, एउटा गरिबको परिवार, एउटा मैले देखिरहेको ट्यालेन्ट, 15 वर्षको काम गराएको अनुभव, यतिखेर हरिवंश आचार्य दाइसम्म सँगै बसेर खाएको एउटा साङ्गीतिक माहौलको बुझाइ र कसरी काम गर्नुपर्दो रहेछ, के हो हाम्रो सङ्गीतमा लागेर हामीले समाजका लागि के गर्नुपर्दो रहेछ, कसरी काम गर्ने भनेर मैले बुझिरहँदा काम गरिरहँदाखेरि हामीलाई अनसेक्युर पनि फिल भयो। यो सबै मिडियादेखि लिएर अहिले हजुरहरूले देख्नुहुन्छ टंक बुढाथोकीले श्रम शोषण गर्यो अरे, कहाँसम्म मान्नुहुन्छ यो कुरालाई? टंक बुढाथोकीले बाल अधिकार हनन गर्यो अरे, यार दमकमा बाल अधिकार भन्ने संस्था यहाँ योभन्दा अगाडि थिएन, अशोक दर्जीका लागि मात्रै जन्माइँदैछ, बनाइँदैछ, मनोवैज्ञानका कुराहरू गरिँदैछ, डक्टरका कुराहरू। अरे यार दमकमा डक्टर छैन, नर्स पढाइन्छ त यहाँ धरान नजिकै, यिनीहरू भिर्तामोडमा यही वरपर डक्टर बनाइन्छ त। यहाँ योभन्दा अगाडि बाल यो मनोविज्ञान होइन भने दुनियाँ होइन, डक्टरहरू छैन, शारीरिक अशोक दर्जीको अवस्था होइन डक्टरहरू थिएनन्, बाल अधिकारवादीहरू यहाँ थिएनन्, यहाँ छैन अहिले बोलाइएको कसैलाई। यस्ता आरोपहरू लगाएर हामीलाई तल तल डाउन पार्नको लागि त्यो थाहा छैन मैले के गरिरहेको छु यार। एउटा अशोक दर्जी मात्रै होइन, हामीले अशोक दर्जीको प्रोजेक्ट गरिरहँदा मणिबिनाको धन्टुलो प्रोजेक्ट गर्दाखेरि तपाईँले सोच्नु भएको छ के के कुराहरू यहाँ छ? जातपातको कुरा हाम्रो अहिले पनि यहाँ छुटेको छैन। तपाईँले कमेन्ट गर्ने तपाईँहरू हुनुहुन्छ, कुरा काट्ने, अशोक दर्जीको परिवारलाई लगेर तपाईँको भान्सामा सँगै खाना खुवाएर देखाउनुहोस्। म तपाईँहरूसँग मिडिया पनि नलिकन एक्लै गएर तपाईँहरूसँग म खान्न उभिन्छु। अशोक दर्जीको परिवारलाई तपाईँहरूको सँगै किचनमा एउटै डाइनिङ टेबल पनि नहोस्, सँगै बसेर खाना खाइदिनुहोस्, अनि म मान्नेछु। अरू धेरै कुराहरू गर्नुहुन्छ, अरू के छ? धनी गरिबको कुराहरू आइरहेको छ पनि छ हाम्रो प्रोजेक्टमा। धनी गरिब हेर्नुहोस् त, आजको केही नभएको बच्चालाई 2 महिनामा हामीले नेपाल सरकारले गर्न नसकिदिएको सुकुम्बासीहरूलाई अहिलेसम्म केही एउटा यत्रो वर्ष बसिरहेकोलाई भत्काएर खेलाउन सकिँदैन, थाहा छ। एउटा कागजपत्र दिन नसकेको अवस्थामा हामीले केही नखोलाएको बच्चालाई बाँसघारीमा झापा जिल्ला एरिया यार, प्रधानमन्त्रीको एरिया, लाज लागेन हामीलाई अशोक दर्जीले चाहिँ कुवामा यसरी पानी खाँदाखेरि? म पनि झापाको जनता हो, म पनि झापावासी हो, मेरो शिवसतासी नगरपालिका 4 पर्छ। यार प्रधानमन्त्रीको एरियामा तपाईँले कुरा गर्नुभयो, हाम्रो नगरपालिकाको केही उद्देश्य छैन, अशोक दर्जी मात्रै छ। अहिले 10वटा बच्चाहरू हामी यहाँ तपाईँहरू युट्युबर साथीहरू खोज्नु न यार। अशोक अघि भुइँकटोलाई अशोक दर्जीलाई यहाँ ल्याउँदाखेरि नगरपालिकाले भुइँकटोको बारेमा थाहा थिएन, गरिबका लागि यत्रो सरकारले नै योजना बनाइरहन्छ र के अशोक दर्जी मात्रै गरिब के अथवा युट्युबमा आउँदा अथवा कसैले भनिदियो भने मात्रै गरिब हुने हो? अशोक दर्जीले आएको हामीले यत्रो 2 महिनापछिसम्म पनि नगरपालिकाको ध्यान किन भुइँकटरमा गएन, भुइँकटरलाई किन ल्याइएन? यहाँ कुराहरू गरिरहँदाखेरि र मैले पनि यसको सम्बन्धमा भनिसकेँ, उजुरीको चाहिँ गलत छ किनभने उहाँले नै भनिसक्नु भएको छ। र अशोक दर्जी कहाँ पढ्छ, अशोक दर्जीको बाबा आमालाई कन्ट्र्याक्ट गरियो रे। उहिलेको जमाना छ यो, लेखापढी केही नपनि नजानेको समाज छ, एउटा तकमा लगाइदियो अनिखेर पुस्ता पुस्तासम्म ब्याज खायो, त्यस्तो त्यो समय छ अहिले। 9 बजेको, 8 बजेको, 7 बजेको रेडियो टेलिभिजनको समाचार सुन्नु पर्दैन अहिलेको जनतालाई। मुख चलाउँदाखेरि समाचार वाचक वाचिकाले के भन्दैछ अब थाहा पाइसकेको छ, सबैजना अपडेट हुनुहुन्छ। तपाईँ हामी नै समाचार सुन्न छोडिसक्यौँ, किनभने अब यो समाचार पढ्ने मान्छेले केपी ओली भन्दैछ भने दिनभरिमा हामीले थाहा पाइसकेको छ केपी ओली प्रधानमन्त्रीले आज के के गरिसक्नु भएको छ। यस्तो जमानामा आएर कागजको कुरा। अनि मैले अर्को कुरा, अशोक दर्जी काठमाडौँ एक त बाबाले लिएर जानुभएको हो, बाबालाई मैले बार बार भनेको छु अशोक दर्जीको होस्टेलमा जानु, उहाँहरूको लुगा कपडा पनि हुनसक्छ ल्याउनु, यही सन्दर्भमा तपाईँहरूको कुरा हुन्छ प्यारेन्ट्स, मैले लगेको होइन, उहाँले आफै लिएर जानुभएको होइन, कुरा गरेर लानुभन्दा होइन मेरो छोरो हो, मेरो अधिकार छ टङ्क भाइ, मेरो छोरो हो, बाबुले बच्चाले पढ्न जान्न भनिरहेको छ भनिरहँदाखेरि अशोक दर्जी प्रोजेक्ट यहाँ गरिरहँदा, अशोक दर्जीका लागि यत्रो काम गरिरहँदाखेरि अशोक दर्जीको लाई स्कुल लान्छु भन्दा पनि मैले एउटा टिकट गरिदिन नपाउने, उहाँलाई जानुभयो। अरू कुरा सुन्नुहोस् र अब के भन्ने, यतिखेर त मलाई डर लागिरहेको छ, अनसेक्युर फिल गरिरहेको छु, धेरै च्याटहरू आउँछ अब गुन्डादेखि महानहरूको। अब म डराउने कि गुन्डाहरूको म्यासेजमा डराउने हो कि महानहरूको हुन्छ नि हौसलाले म यसरी काम गरिरहने, एकदमै दुविधामा छु। अब यसपछि के टङ्क बुढाथोकीले यस्ता कामहरू गर्न नपाउने समाजमा? टङ्क बुढाथोकीले त एउटा प्रतिनिधि मात्रै गरिरहेको छ, गर्नुहोस् न, खिचिरहनु भएको छ अरू राम्रो मान्छेहरू, अरू प्रतिभाहरूलाई पनि खिच्ने। यसपछि पनि अर्को प्रोजेक्ट हामीले गर्न गइरहेका थियौँ, अब त डर लागिरहेको छ। 21 वर्ष पुगेको अघि एउटा भाइले अस्ट्रेलियाबाट फोन गर्नुभएको थियो, दाइ यार तपाईँको ठुलो फ्यान भयो, तपाईँको काम देखेर एकदमै प्रभावित भयो। त्यो भाइले 25 वर्ष पुग्दा एउटा केही न केही राम्रो काम गर्थ्यो होला। र टङ्क बुढाथोकीले यसरी तपाईँले खनिरहँदा कुदिरहँदाखेरि कुनै दिन मैले स्ट्याटस हेरेर यही गर्दा पनि हुँदैन रहेछ यार यो समाजमा, यो नेपालमा उखानहरू त धेरै पुराना उखानहरू छन्। अब त उखान सुन्ने जमाना छ, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको पनि बनाउनु दिँदैन, त्यही जमानाको उखानमै छौँ अहिले पनि हामी। चेन्ज नहुने, हाम्रो समाज परिवर्तन नगर्ने, त्यही उखानलाई नै मेन बनाएर अगाडि बढिरहने। अब हामी बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको बनाउँदैन। इन्डियामा इङ्ग्लिसमा कुनै यस्तो उखानहरू सुन्नुभएको छ तपाईँहरूले? नेपालमै बनिरहेका छन्। यही उखानकै पछि लाग्ने, यत्रो समय बितिराख्दा यत्रो हामी समाजमा आइपाजन गाउँमा नगरपालिका, यो एउटा यस्तो हामी दमक, अब यो त गाउँ गाउँमा नगरपालिका नगर प्रमुखहरू हुनुहुन्छ, त्यति मात्र नभएर सभा प्रमुखहरू पनि हुनुहुन्छ।
पत्रको त केही भएन नि होइन, निवेदन कुरा होइन। प्रश्न।
अब मैले अहिले भन्न जानिनँ सबै कुराहरू होइन। त्यो भइरहँदा यो समाज परिवर्तन भइरहँदा यसरी काम गरिरहँदाखेरि आज टङ्क बुढाथोकीले अपहरण शैलीमा वा अरू मैले के भन्ने, यति हो। मैले गरिरहेको मन बिनाको धन ठुलो प्रोजेक्टमा सारा संसारबाट साथ दिइरहनु भएको छ। केही छैन, यो यसको डिसिजन जेसुकै आओस् मलाई त्यस्तो फरक पर्दैन। यतिखेर केही राम्रो काम गर्नुपर्छ र गर्छु भनेर अगाडि बढिरहँदाखेरि सबैजना आदरणीय श्रोता दर्शकहरूको साथ पाइरहेको छु।
प्रश्न सोध्न मिल्छ? एउटा सोधौँ न त।
धेरैजनाले उठ्ने बित्तिकै हौसला दिनुहुन्छ, टङ्क भाइ कुनै पनि हालतले तपाईँ ब्याक सर्नु हुँदैन। बोध गया बुद्धले के हाम्रो देशमा जन्मिनु भएको बुद्ध भगवान्ले बुद्धत्व प्राप्त गर्नुभएको बोध गयाबाट 50-60 वर्षको आनीले फोन गर्नुहुन्छ मलाई, टङ्क भाइ तपाईँलाई धेरै धेरै बधाई छ, यस्तो राम्रो काम गर्नुभएको छ बाबु, आशीर्वाद छ तपाईँलाई। तपाईँ जुग जुग जुन जुन मेसेजहरू आउँछ, तपाईँ जस्तो 5जना मान्छे मात्रै भए हाम्रो देश के हुनेछ होला। साथी सानो सानो भाइहरूको हुन्छ नि, तपाईँलाई देखेर हामीलाई एनर्जी आउँछ, दाइ हामी पनि यस्तै गर्न चाहन्छौँ भन्ने यो कुराहरू आइरहँदा अब टङ्क बुढाथोकीले आज तपाईँहरूले दिनुभएको डिसिजन ले गर्दाखेरि होइन, यो पुस्ताहरूलाई, यो समाजलाई के सन्देश जान सक्छ होला?
सोधौँ न एउटा प्रश्न। त्यो केही मिल्दैन भन्ने चाहिँ छैन नि त।
मैले भने निवेदनको बारेमा जानुपर्दाखेरि उहाँले नै कबुलमा भनिसक्नु भएको छ कि टङ्क बुढाथोकीले सोधेर लिएर गएको अपहरण एक त होइन यसको। त्यसपछि मैले पनि रिपोर्ट दिएको छु र अशोक दर्जीको बाबा आफै पुऱ्याएर आएको भनेर उहाँले पनि भनिसक्नु भएको छ। यो एकदमै सही, यिनीहरू गलत भइसकेको छ। यति हुँदाहुँदै पनि मैले अघि फ्युचर प्लान यतिखेर अब मलाई आफैलाई डर लागिरहेको छ।
अबको फ्युचर प्लान भनिदिनुहोस् न।
यो मेरो, म सिङ्गल मात्रै छु नि, मेरो पनि परिवार छ, मेरो दुईवटा छोरो छ, मेरो 14 महिनाको एउटा छोरो छ अनि छ अशोकभन्दा सानो, तपाईँहरूलाई फोटो देख्नुहुन्छ अशोक जस्तै सेम, अशोक 7-8 वर्ष भइरहँदा मेरो छोरो 5-6 वर्षको छोरो एआर बुढाथोकी पनि छ। समाजले दुनियाँले भनिरहेको छ के गरिरहनु भएको छ तपाईँले, तपाईँले मूर्खको काम गरिरहनु भएको छ। टङ्क भाइ यत्रो प्रेसर किन लिनुहुन्छ, गीत बनाइदिनु भयो, घर बनाइदिनु सक्यो त। अशोक दर्जी अशोक दर्जी भनेर नकुद्नु न तपाईँ, तपाईँको आफ्नो पेसा छ। तपाईँ आज आएको टङ्क बुढाथोकी होइन, यहाँसम्म आइसक्दा दर्जनौँ हिट गीत र 50 लाख बराबरको मेरो आफ्नै बिजनेस रहेको स्टुडियो रहेको छ काठमाडौँमा। त्यहीँ नै हामीले अशोक दर्जीका लागि गीत रेकर्डिङ गराएको भिडियोहरू हजुरहरूले देख्न पनि सक्नुहुन्छ। र यतिखेर मलाई फ्युचर प्लानै बनाउन सकेको छुइनँ कि प्लान त के थियो भने अशोक दर्जीले संसार देखोस् भनेको अशोक दर्जीले जसको प्रतिनिधित्व गरिरहेका छन् होइन, त्यो सबैजनाले चाहिँ संसार देख्नु हो। आज अशोक दर्जीको बाबा आमा प्लेनमा चढ्दाखेरि मेरो बाबा आमाले प्लेन चढ्नु भएको छैन, खुसीले मलाई आशीर्वाद दिनुहुन्छ। कसैले प्लेनै प्लेनै देख्नुभएको छ नजिकबाट हामीले अशोक दर्जीको माध्यमबाट प्लेन चढाइदिएका छौँ। उहाँहरूले अशोक दर्जीको बाबाआमा प्लेन चढेर त आफै चढेको फिल गरिरहनु भएको छ। प्लेन नत्र प्लेन चढेको भिडियो हेर्दा कोही मान्छे रुन्छ होला? प्लेन चढेको अशोक दर्जीको बाबाआमा प्लेन चढेको भिडियोहरू मान्छे रोइरहनु भएको छ। आज मन बिनाको धन ठुलो भिडियो हामीले गरेको काम देखेर प्यारालाइसिस भएको मान्छेहरू हात चलाउन थालेका छन्, मुस्कुराउन थालेका छन्। हामीलाई त्यस्तो म्यासेजहरू आउँछ, धन्यवाद छ टङ्क भाइ, अमेरिकाबाट आउँछ सागर राई भन्ने हुनुहुन्छ, तपाईँले सोध्नुहोस् युट्युबमा फेसबुकमा खोजेर उहाँले एक दिन म्यासेज गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ टङ्क सर, टङ्क दाई। किन भन्दाखेरि मेरो 5-10 वर्ष अगाडिदेखि चाहिँ टाइम एक्ज्याक्टली भुलेँ, बिरामी रहनुभएको प्यारालाइसिस बुवाले यतिखेर हात चलाउन थाल्नुभएको छ, हँसिलो अनुहार देखिन थालेको छ। जब हाम्रो भिडियो देखाइन्छ हँसिलो हुनुहुन्छ अरे उहाँ। त्यति मात्रै नभएर कहिले युट्युब भन्ने थाहा नभएका साथीभाइहरू आमा बुवाहरूले पनि युट्युबमा गएर नेपाली कलाकारहरू हेर्न थाल्नु भएको छ। यसले त नेपाली कलालाई माथि जान लान्छ नि त। आज टङ्क बुढाथोकीले गरेको काम जस्तै अरू एबिसीले भोलि गरेको कामलाई पनि यसरी देख्यो भने कति छिटो परिवर्तन हुन सक्नेछ। जबकि 2 महिनामा आएर हामीले एउटा परिवारलाई घर बनाइदिँदैछौँ, जग्गा उसैको नाममा गरिदिँदैछौँ र त्यति गर्दा पनि टङ्क बुढाथोकीले अशोक दर्जीलाई युज गर्यो, टङ्क बुढाथोकीले करोडौँ कमायो, टङ्क बुढाथोकीले श्रम शोषण गर्यो। यो टाइपको न्युजहरू बनाएर हामीलाई हौसला दिनुहुने सम्पूर्ण मिडिया अनि साथीहरूलाई thank you so much. तपाईँले यस्तो लेख्दाखेरि म सचेत हुने गर्छु, कहिले पनि कमजोर हुने गर्दिनँ। तपाईँहरूले श्रम शोषण गरिरह भन्दाखेरि अशोक दाजुलाई मेरो चाहना छ।
सरलाई अलिकति के भने अघि निवेदकले दिनुभएको भन्नु चासो जिज्ञासा राख्नुभएको थियो।
हजुर
उहाँको पछाडि अन्य बच्चाहरूलाई पनि अडप्ट गरेको छौँ।
हजुर
उहाँको पछाडि हामीले सङ्गीत टिचर राखेको छौँ।
हजुर हजुर।
विभिन्न खर्चहरू भएको छ। त्यसलाई कसरी तपाईँले के सोच्नु भएको छ, त्यसलाई कसरी आफूले अडप्ट गर्न चाहनुहुन्छ कि त्यसलाई चाहिँ त्यसै विसर्जन गर्न चाहनुहुन्छ, के चाहनुहुन्छ तपाईँले?
यस्तो सबैभन्दा पहिलो कुरो के भने अशोक दर्जी कहाँ पढ्छन् भन्ने क्वेसन हो। अघि हजुरले पनि सोध्नुभयो यतिखेर बच्चाले के चाहन्छ भनेर र तपाईँ के चाहनुहुन्छ भनेर प्यारेन्ट्सलाई सोधिसक्नु भएको छ। प्यारेन्ट्सको कुरा सुनिसक्नु भएको छ, काठमाडौँ पढ्न चाहन्छन् र उहाँले म मेरो जिम्मेवारी हो, मेरो बच्चालाई म गर्छु भनेर अधिकार। अब यो र उहाँ र मेरो बिच अब मैले फ्युचर प्लानिङै अशोक दर्जीलाई चाहिँ लगेर म कन्ट्र्याक्ट फेरि 10 वर्षको कन्ट्र्याक्ट अथवा ऊलाई यो उमेर हुन्जेलको कन्ट्र्याक्ट गरेर चाहिँ अशोक दर्जीलाई ठुलो बनाउँछु। अनि।